मंगलबार पुस 1 गते अर्थात् नेपाली राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नारासहित नेपाली राष्ट्रिय झण्डा दिवस मनाइएको हो। 2062 साल पुस 1 गते संयुक्त राष्ट्रसङ्घले नेपालको झण्डालाई अङ्कित गरेको दिनलाई स्मरण गर्दै यो दिनलाई राष्ट्रिय झण्डा दिवसका रूपमा मनाइएको हो। दिवसका अवसरमा राष्ट्रिय धरोहर प्रतिष्ठान नेपाल र राष्ट्रिय पोसाक महाअभियान नेपालले माइतीघरबाट बबरमहलसम्म नेपाली झण्डा बोकी र्याली निकालेको थियो। अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रवर्धन र प्रसार गर्ने उद्देश्यले यो दिवस मनाइएको राष्ट्रिय पोसाक महाअभियानका अध्यक्ष राजानन्द माण्डव्यले बताउनुभयो।
50 लाखभन्दा माथि नेपालीहरू विश्वको कुना कुनामा छरिरहेका छन्। भोलि कति नेपाली नेपाल फर्किन्छन्, कति नेपाली अब नेपाल नफर्किने अवस्थामा छन्, उतै बस्छन् भनेपछि उनीहरूका छोरा नातिमा गइसके पछाडि त उनीहरूले नेपाललाई त बिर्सिन्छन्। उनीहरू नेपाल बिर्सिने बित्तिकै त झन्डा पनि बिर्सिन्छन्, यहाँको भाषा यहाँको संस्कृति सबै बिर्सिन्छन्। हामीले आज यो झन्डा दिवसलाई विश्वव्यापी रूपमा चाहिँ मनाउँ भनेर सुरुवात गऱ्यौँ भने भोलि भोलि यो झन्डा दिवस मनाउँदै मनाउँदै जाँदा सयौँ वर्ष हजारौँ वर्ष मनाइन्छ र त्यहाँ रहेका नेपालीहरूले भोलि नाति पनाति दर्शनतामा पुगिसकेपछि उनीहरूले पनि ओहो मेरो देशको झन्डा यस्तो थियो, मैले फहराउनुपर्छ भन्ने एउटा चाहिँ गुड म्यासेज दिनको लागि हामीले अहिलेदेखि सुरुवात गरेको।
बस्ती बस्तीबाट।